सम्पूर्णमा नमस्कार। यदि जीराको सेवन गर्दै हुनुहुन्छ, चाहे त्यो तरकारीको रूपमा होस् चाहे त्यो औषधिको रूपमा होस् भने यो भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा जीरा कस्तो अवस्थामा बिल्कुलै सेवन गर्नु हुँदैन, कस्तो व्यक्तिलाई जीराको सेवन गर्न मिल्दैन, यसको बारेमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथै जीरा यदि नियमित र निश्चित मात्रामा हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरलाई कुन कुन स्वास्थ्य लाभ प्रदान गर्छ, कुन कुन बिमारीबाट बचाउँछ, कुन कुन रोगलाई सन्चो बनाउन यसले हामीलाई मद्दत पुर्याउँछ, यी सबैको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ र मलाई केही सहयोग गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जीरामा मुख्य तीनवटा प्रोपर्टी भरपूर मात्रामा रहेको हुन्छ। यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, यसमा एन्टी इन्फ्लामेटरी प्रोपर्टी रहेको हुन्छ, यसमा एन्टी माइक्रोबियल प्रोपर्टी रहेको हुन्छ। निश्चित मात्रामा नियमित रूपमा जीराको सेवनले छाला सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न यसले मद्दत पुर्याउँछ। जस्तै डन्डीफोरको समस्यालाई सन्चो बनाउन मद्दत पुर्याउँछ। छालामा यदि दाँतको समस्या छ, खाजको समस्या छ अथवा खुजलीको समस्या छ अथवा घाउ खटिराको समस्या छ अथवा सोरियासिसको समस्या छ भने यी सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि जीरा धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि छाला सम्बन्धी तपाईलाई कुनै पनि किसिमको संक्रामक बिमारी छ भने त्यस्तो अवस्थामा जीराको सेवन गरेर त्यसलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। जीरा पाचन प्रणालीको लागि अत्यन्त लाभदायक मानिन्छ, यानि कि हाम्रो पेटको लागि एकदमै राम्रो मानिन्छ। यदि खाना नपच्ने समस्या भइरहेको छ, पेट ढुस्स भइरहेको छ, भोक नलाग्ने समस्या भइरहेको छ, पेट सफा नहुने समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा जीरालाई नियमित रूपमा सेवन गरेर यसलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। यस्तो अवस्थामा आधा चम्चा जीरा खाना खाएको 10 मिनटपछि चबाई चबाई सेवन गरेर माथिबाट एक कप पानीको सेवन गर्नुभयो भने यसले यी पेट सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। साथै यदि कसैलाई पेटको समस्याका कारण, ग्यासका कारण पेटमा अत्यधिक मात्रामा दुखाइ भइरहेको छ भने त्यस्तो अवस्थामा आधा चम्चा जीरा र 1/4 चम्चा कालो नुन मिसाएर खाना खाएको 10 मिनटपछि यसलाई चबाई चबाई सेवन गर्ने भने पेटमा रहेको सम्पूर्ण दुखाइलाई कम गर्न यसले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। जीरामा एन्टी क्यान्सर प्रोपर्टी प्रचुर मात्रामा रहेको हुनाले निश्चित मात्रामा नियमित रूपमा जीराको सेवन गरिराख्नुभयो भने यसले विभिन्न किसिमको क्यान्सरको जोखिमबाट हाम्रो शरीरले बचाउन मद्दत पुर्याउँछ। त्यसकारण यदि क्यान्सरको जोखिमबाट बचिरहन चाहनुहुन्छ भने नियमित रूपमा निश्चित मात्रामा जीराको सेवन गरिराख्नुहोला। जीरालाई डायबिटिजको रोगीको लागि र डायबिटिजको जोखिमबाट बच्न चाहने व्यक्तिको लागि अत्यन्त लाभदायक मानिन्छ, किनभने जब हामी जीराको सेवन गर्छौँ यो रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण यदि डायबिटिजको जोखिमबाट बचिरहन चाहनुहुन्छ भने समय समयमा निश्चित मात्रामा जीराको सेवन गरिराख्नुहोला। यदि डायबिटिज भइसकेको छ र रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राखिरहन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि निश्चित मात्रामा जीराको सेवन गरिराख्नुहोला। जीराको सेवनले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण गर्न मद्दत पुर्याउने कार्य गर्छ। जीराले हाम्रो ब्लड प्रेसरलाई पनि नियन्त्रण अवस्थामा राखिरहन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि ब्लड प्रेसरको जोखिमबाट बच्न चाहनुहुन्छ, कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न चाहनुहुन्छ भने जीराको सेवन गरिराख्नुहोला। जीरामा रहेको पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो शरीरका रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ र साथै हाम्रो शरीरका कोषहरूलाई फ्री रेडिकल्सका जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। त्यसकारण आफ्नो रोग प्रतिरोधक क्षमतालाई बलियो बनाइराख्नका लागि जीराको सेवन निश्चित मात्रामा नियमित रूपमा गरिराख्नुहोला। यसरी जीराको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। अब हामी आउँछौँ मुख्य विषयमा, यानि कि कस्तो व्यक्तिलाई कस्तो अवस्थामा जीराको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि हाम्रो शरीरभित्र कहीँ कतैबाट रक्तस्राव भइरहेको छ भने त्यस्तो अवस्थामा जीराको सेवन बिल्कुलै गर्नु हुँदैन, नै भने रक्तस्राव बढ्न सक्छ, यसले स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। यदि हामीलाई सर्जरी गराउन जानु छ अथवा सर्जरी भइसकेको छ भने यो दुईटै अवस्थामा जीराको सेवन बिल्कुलै गर्नु हुँदैन, नै भने यसले स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। साथै गर्भावस्थामा पनि जीराको सेवनबाट जोगिनुपर्छ। यदि कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ र गम्भीर बिमारीको औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि जीराको सेवनलाई बन्द गरिदिनु होला। यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। मात्राको कुरा गर्ने भने अघि नै हामी यसको बारेमा कुराकानी गर्यौं, यानि कि आधा चम्चा एक पटकमा हाम्रो लागि अत्यन्त सुरक्षित मानिन्छ।
यदि हामी कुनै रोगबाट बच्न चाहन्छौँ भने यसलाई एकपटक मात्र प्रयोग गर्नु राम्रो मानिन्छ र त्यति बेला हामी आधा चम्चा मात्र प्रयोग गर्ने। तर यदि कुनै बिमारी भइसकेको छ, जस्तै मानव छाला सम्बन्धी समस्या भइसकेको छ, त्यसलाई सन्चो बनाउनको लागि हामी प्रयोग गर्न चाहिरहेका छौँ, अथवा अन्य कुनै बिमारी भइसकेको छ र त्यसलाई सन्चो बनाउनको लागि औषधिको रूपमा हामी प्रयोग गर्न खोजिरहेका छौँ भने त्यस्तो अवस्थामा आधा चम्चा बिहान र आधा चम्चा साँझ प्रयोग गर्नुपर्ने हुन्छ, यानि कि दुई पटक प्रयोग गर्नुपर्ने हुन्छ र हरेक पटकमा आधा चम्चा मात्र प्रयोग गर्ने। यसरी प्रयोग गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।